देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा ऊ नेपालीकी छोरी।
नमस्कार। के तपाईलाई साँच्चै लाग्छ कि यो पटक नेताहरू सुध्रिएर आएका हुन् कि उनीहरूले तपाईँको बिर्सिने बानीमाथि फेरि अर्को एउटा नयाँ लगानी गरेका हुन्? हामी भन्छौँ, नयाँले चमत्कार गर्दैनन्। सही हो, गर्दैनन्। तर के हामीले कहिले सोचेका छौँ, पुरानाले किन बर्बाद गरे? किनभने उनीहरूलाई थाहा छ, नेपाली जनता जतिसुकै पीडामा भए पनि चुनावको दिन उही पुरानो दास मनोविज्ञानमा फर्किन्छन्।
जेनजी भनेको आतङ्ककारी हो ल। जेनजी भनेको आतङ्ककारी हो ल।
आजको यो भिडियोको कुनै पार्टीको प्रचार होइन, तपाईँको त्यो औँठाको छापको मूल्य खोज्ने प्रयास हो, जसले सिंहदरबारमा शासक होइन, एउटा अहंकारी मालिक जन्माउँछ। आउनुहोस्, आज सत्ताको त्यो नग्न नाच र हाम्रो लाचारीपनको चिरफार गरौँ। युरोपको आकाशमा हाम्रो जहाज प्रतिबन्धित छ, हाम्रो पैसाको मूल्य अर्कै देशको ब्याङ्कले तोक्छ र हाम्रा युवाहरूको भविष्य एउटा बन्द बाकसमा फर्किन्छ। के यो नियति हो? के यो हाम्रो राजनीतिक छनौटको परिणाम? सुध्रिएर आयौँ भन्नु चुनावी बजारको सबैभन्दा सस्तो नारा मात्र हो। आज हामी कुरा गर्नेछौँ कि 30 घण्टा पनि टिक्न नसक्ने सत्ताको अगाडि हामी दशकौंदेखि नतमस्तक छौँ। किन हाम्रो कूटनीतिक शून्य छ र किन हाम्रो अर्थतन्त्र ग्रे लिस्टको संघारमा छ? यो भिडियो हेरिसकेपछि तपाईँले सोच्नुहुनेछ, समस्या नयाँ वा पुरानोमा होइन, समस्या हाम्रो परिवर्तनसँग डराउने सोचमा छ। नेपालको राजनीतिमा हरेक निर्वाचन एउटा नयाँ नाटकको मञ्चन जस्तो बनेको छ। पुराना दलहरू जसले दशकौंसम्म सत्ताको स्वाद चाखेर देशलाई अधोगतितर्फ धकेले, उनीहरू चुनावको मुखमा सधैँ एउटै भाष्य निर्माण गर्छन्, हामी सुध्रिएर आएका छौँ, हामीबाट केही कमजोरी भए, अब नयाँ संकल्पका साथ अघि बढ्छौँ। शब्दको अर्थ उनीहरूका लागि सत्तामा पुग्ने सिँढी मात्र बनेको छ। जबसम्म पार्टीको आन्तरिक संरचनामा दलाल पुँजीपतिहरूको कब्जा रहन्छ, जबसम्म नीतिगत भ्रष्टाचार गर्नेहरूले पार्टीको लेभी र चन्दाका स्रोत बन्छन् र जबसम्म त्यही पुरानो अनुहार निर्णायकमा रहन्छ, तबसम्म सुध्रिएका छौँ भन्नु जनताको आँखामा छारो हाल्नु बाहेक केही होइन। जनताले बुझ्नुपर्ने कुरा के छ भने पुरानो रक्सीलाई नयाँ बोतलमा हाल्दैमा त्यसको नसा र असर बदलिँदैन। उनीहरूले गर्ने भनेको सत्ताको रिप्याकेजिङ मात्र हो, रिफर्म होइन। राजनीतिक शक्तिहरूको उदयले नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याएको छ, तर के उनीहरूले चमत्कार देखाउन सक्छन्? वास्तविकता यो हो कि नयाँ आउँदैमा सबै कुरा रातारात बदलिने चमत्कार हुँदैन। राज्यका संयन्त्रहरू यति धेरै जड्किएका छन् कि त्यहाँ इमान्दार मान्छे पुग्दा पनि काम गर्न कठिन छ। तर प्रश्न चमत्कारको होइन, प्रश्न नियत र डरको हो। नेपाल नयाँ शक्तिहरूलाई भोट दिनुको अर्थ उनीहरूले स्वर्ग नै बनाउँछन् भन्ने ग्यारेन्टी होइन। यसको वास्तविक अर्थ भनेको पुराना दलहरूलाई यो सन्देश दिनु हो कि जनता अब तिम्रा दास होइनन्, जनता सचेत भइसके। जब नेताको मनमा आफ्नो सुरक्षित सिट गुम्ने मनोवैज्ञानिक डर पैदा हुन्छ, तब मात्र उनीहरू जनताप्रति उत्तरदायी हुन थाल्छन्। त्यसैले भोट परिवर्तन एउटा राजनीतिक छनौट मात्र होइन, यो शासकको अहंकार तोड्ने अस्त्र हो। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति कमजोर मात्र होइन, लज्जास्पद बन्दै गएको छ। युरोपको आकाशमा नेपाली विमानहरूमाथि प्रतिबन्ध लागेको वर्षौं भइसक्यो, तर हाम्रा नेताहरूलाई यसको कुनै चिन्ता छैन। यो केवल प्राविधिक मुद्दा होइन, यो त हाम्रो इन्टेलिजेन्स र डिप्लोमेसी शून्य बराबर भएको प्रमाण हो। विदेशी शक्तिहरूले नेपालको सत्ता परिवर्तनमा जुन नाङ्गो नाच प्रदर्शन गर्छन्, त्यसले हाम्रो सार्वभौमिकताको ध्वजी उडाएको छ। बालुवाटार र सिंहदरबारको सिँढीमा विदेशी दूतहरूको सक्रियता बढ्नु र हाम्रा नेताहरू उनीहरूको आशीर्वाद लिन लामबद्ध हुनुले हामी कस्तो लोकतन्त्रको अभ्यास गरिरहेका छौँ भन्ने स्पष्ट पार्छ। नेपाल ग्रे लिस्टमा पर्ने जोखिम बढ्नु भनेको वित्तीय सुशासनको अभाव र अन्तर्राष्ट्रिय जगतमा हाम्रो विश्वसनीयता गुम्नु हो। यसले भविष्यमा आउने वैदेशिक लगानी र सहायतालाई मात्र रोक्दैन, आम नेपालीको छवि पनि धमिलो बनाउँछ। काठमाडौँका चिल्ला सडक र महलहरूले नेपालको वास्तविक चित्र बोल्दैनन्। कर्णालीका गाउँहरूमा अझै पनि कुपोषणका कारण बालबालिकाहरूले ज्यान गुमाइरहेका छन्। चरम गरिबी र भोकमरीको शिकार भएका जनताका लागि लोकतन्त्रको लसम्म पुग्न सकेको छैन। सामाजिक न्याय केवल संविधानका धाराहरूमा सीमित छ। समाजमा चरम गुण्डागर्दी र पहुँचवालाहरूको बोलबाला छ। जसले अपराध गर्छ, उसैको राज्यको संरक्षण पाउँछ। शोषण र भेदभावका नयाँ नयाँ रूपहरू जन्मिएका छन्। गरिब अझ गरिब हुँदै जाने र धनीहरू राज्यको स्रोत दोहन गरेर अझ धनी हुँदै जाने। क्रोनी क्यापिटलिज्मले देशलाई खोक्रो बनाइरहेको छ। यो सामाजिक अन्यायको खाडल नपुरिएसम्म कुनै पनि राजनीतिक परिवर्तनको अर्थ रहँदैन। हालैका विश्वव्यापी उदाहरणहरू र विशेष गरी जेनजीको आन्दोलनले के देखाएको छ भने निरङ्कुशता र गलत शासन व्यवस्था निकै कमजोर जगमा उभिएको छ। 30 घण्टा पनि टिक्न नसक्ने गरी ढलेका सत्ताहरूले के पुष्टि गर्छन् भने जब जनताको धैर्यको बाँध टुट्छ, तब कुनै पनि सुरक्षाको घेरा शासकलाई बचाउन सक्दैन। नेपालमा पनि सत्ता यति धेरै कमजोर भइसकेको छ कि यससँग न कुनै नैतिक बल छ, न कुनै वैचारिक आधार। यो केवल शक्ति र षड्यन्त्रको सहारामा टिकेको छ। युवा पुस्ताको आक्रोश र डिजिटल प्लेटफर्ममा देखिने असन्तुष्टि एउटा ठूलो ज्वालामुखीको पूर्व संकेत हो। तर दुःखको कुरा, न पुराना दलले यो खतरा बुझेका छन्, न नयाँ शक्तिहरूले नै ठोस प्राथमिकता तय गर्न सकेका छन्। समस्या नेतामा मात्र होइन, हाम्रो मनोविज्ञानमा पनि छ। हामीले नेतालाई मालिक मान्यौँ र आफूलाई दास। हामीले उनीहरूका आश्वासनलाई सत्य मान्दै पटक पटक झुक्ने गल्ती गर्यौं। अब यो मनोविज्ञान परिवर्तन हुनुपर्छ। सत्ता जनताको सेवक हो, मालिक होइन भन्ने कुरा व्यवहारमा उतार्न भोट परिवर्तन एउटा अपरिहार्य शर्त हो। हामीले दिने भोट कुनै व्यक्तिलाई जिताउन मात्र होइन, एउटा गलत प्रवृत्तिलाई हराउनका लागि हुनुपर्छ। जब नेतालाई लाग्छ कि उसको कुर्सी जनताको एउटा निर्णयले जुनसुकै बेला ढल्न सक्छ, तब मात्र उसले जनताको कुरा सुन्न थाल्छ। यो भोट परिवर्तनको लडाईँ विकासका लागि मात्र होइन, हाम्रो आत्मसम्मान र नागरिक सर्वोच्चताका लागि हो। अबको निर्वाचनमा हामीले कसैको अनुहार हेरेर होइन, देशको अवस्था र आफ्ना सन्ततिको भविष्य हेरेर निर्णय लिनुपर्ने हुन्छ। कुरा स्पष्ट हुनुहोस्, तपाईँको एउटा भोटले भोलि नै नेपाललाई स्विजरल्यान्ड बनाउँदैन, तर तपाईँको भोट परिवर्तनले त्यो नेताको निन्द्रा पक्कै हराम गरिदिन्छ, जसलाई मैले जे गरे पनि जनताले मेरै झन्डा बोक्छन् भन्ने घमण्ड छ। भोट परिवर्तन गर्नु भनेको कसैलाई जिताउनु मात्र होइन, बरु शासकलाई तिमी हाम्रो नोकर हौ भनेर सम्झाउनु हो। जबसम्म नेताको मनमा चुनाव हार्ने मनोविज्ञानको डर हुँदैन, तबसम्म यो देशमा नागरिक सर्वोच्चता आउँदैन। अब त तपाईँले गर्ने हो। आगामी पुस्तालाई एउटा आफ्नो खुट्टामा उभिने देश दिने कि रेमिटेन्सको लाइनमा उभिएर पासपोर्ट? निर्णय तपाईँको हातमा छ। हामीले वर्षौंदेखि अनुहार फेर्यौं, व्यवस्था फेर्यौं, तर त्यो सत्ताको मनोविज्ञान फेर्न सकेनौं, जसले जनतालाई भोट ब्याङ्क मात्र ठान्छ। भोट परिवर्तन भनेको एउटा सचेत नागरिकले गर्ने विद्रोह हो। यो विद्रोह त्यतिन्जेल जारी राख्नुपर्छ, जबसम्म राजनीतिक कमाउ पेसाबाट सेवा गर्ने माध्यममा बदलिँदैन। नेतालाई होइन, आफ्नो भविष्यलाई प्रेम गर्नुहोस्, किनभने नेता त फेरि पनि सुध्रिएको नाटक गर्दै आउनेछन्, तर यो देश र तपाईँको समय फेरि फर्केर आउने छैन। सचेत बनौँ, दास होइन, नागरिक बनौँ। धन्यवाद। नमस्कार। के तपाईँलाई साँच्चै लाग्छ कि यो पटक नेताहरू सुध्रिएर आएका हुन् कि उनीहरूले तपाईँको बिर्सिने बानीमाथि फेरि अर्को एउटा नयाँ लगानी गरेका हुन्? हामी भन्छौँ, नयाँले चमत्कार गर्दैनन्। सही हो, गर्दैनन्। तर के हामीले कहिले सोचेका छौँ, पुरानाले किन बर्बाद गरे? किनभने उनीहरूलाई थाहा छ, नेपाली जनता जतिसुकै पीडामा भए पनि चुनावको दिन उही पुरानो दास मनोविज्ञानमा फर्किन्छन्।
जेनजी भनेको आतङ्ककारी हो ल। जेनजी भनेको आतङ्ककारी हो ल।
आजको यो भिडियोको कुनै पार्टीको प्रचार होइन, तपाईँको त्यो औँठाको छापको मूल्य खोज्ने प्रयास हो, जसले सिंहदरबारमा शासक होइन, एउटा अहंकारी मालिक जन्माउँछ। आउनुहोस्, आज सत्ताको त्यो नग्न नाच र हाम्रो लाचारीपनको चिरफार गरौँ।
युरोपको आकाशमा हाम्रो जहाज प्रतिबन्धित छ। हाम्रो पैसाको मूल्य अर्कै देशको ब्याङ्कले तोक्छ र हाम्रा युवाहरूको भविष्य एउटा बन्द बाकसमा फर्किन्छ। के यो नियति हो? के यो हाम्रो राजनीतिक छनौटको परिणाम? सुध्रिएर आयौँ भन्नु चुनावी बजारको सबैभन्दा सस्तो नारा मात्र हो। आज हामी कुरा गर्नेछौँ कि 30 घण्टा पनि टिक्न नसक्ने सत्ताको अगाडि हामी दशकौंदेखि नतमस्तक छौँ। किन हाम्रो कूटनीतिक शून्य छ र किन हाम्रो अर्थतन्त्र ग्रे लिस्टको संघारमा छ? यो भिडियो हेरिसकेपछि तपाईँले सोच्नुहुनेछ, समस्या नयाँ वा पुरानोमा होइन, समस्या हाम्रो परिवर्तनसँग डराउने सोचमा छ। नेपालको राजनीतिमा हरेक निर्वाचन एउटा नयाँ नाटकको मञ्चन जस्तो बनेको छ। पुराना दलहरू जसले दशकौंसम्म सत्ताको स्वाद चाखेर देशलाई अधोगतितर्फ धकेले, उनीहरू चुनावको मुखमा सधैँ एउटै भाष्य निर्माण गर्छन्, हामी सुध्रिएर आएका छौँ, हामीबाट केही कमजोरी भए, अब नयाँ संकल्पका साथ अघि बढ्छौँ। शब्दको अर्थ उनीहरूका लागि सत्तामा पुग्ने सिँढी मात्र बनेको छ। जबसम्म पार्टीको आन्तरिक संरचनामा दलाल पुँजीपतिहरूको कब्जा रहन्छ, जबसम्म नीतिगत भ्रष्टाचार गर्नेहरूले पार्टीको लेभी र चन्दाका स्रोत बन्छन् र जबसम्म त्यही पुरानो अनुहार निर्णायकमा रहन्छ, तबसम्म सुध्रिएका छौँ भन्नु जनताको आँखामा छारो हाल्नु बाहेक केही होइन। जनताले बुझ्नुपर्ने कुरा के छ भने पुरानो रक्सीलाई नयाँ बोतलमा हाल्दैमा त्यसको नसा र असर बदलिँदैन। उनीहरूले गर्ने भनेको सत्ताको रिप्याकेजिङ मात्र हो, रिफर्म होइन। राजनीतिक शक्तिहरूको उदयले नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याएको छ, तर के उनीहरूले चमत्कार देखाउन सक्छन्? वास्तविकता यो हो कि नयाँ आउँदैमा सबै कुरा रातारात बदलिने चमत्कार हुँदैन। राज्यका संयन्त्रहरू यति धेरै जड्किएका छन् कि त्यहाँ इमान्दार मान्छे पुग्दा पनि काम गर्न कठिन छ। तर प्रश्न चमत्कारको होइन, प्रश्न नियत र डरको हो। नेपाल नयाँ शक्तिहरूलाई भोट दिनुको अर्थ उनीहरूले स्वर्ग नै बनाउँछन् भन्ने ग्यारेन्टी होइन। यसको वास्तविक अर्थ भनेको पुराना दलहरूलाई यो सन्देश दिनु हो कि जनता अब तिम्रा दास होइनन्, जनता सचेत भइसके। जब नेताको मनमा आफ्नो सुरक्षित सिट गुम्ने मनोवैज्ञानिक डर पैदा हुन्छ, तब मात्र उनीहरू जनताप्रति उत्तरदायी हुन थाल्छन्। त्यसैले भोट परिवर्तन एउटा राजनीतिक छनौट मात्र होइन, यो शासकको अहंकार तोड्ने अस्त्र हो। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति कमजोर मात्र होइन, लज्जास्पद बन्दै गएको छ। युरोपको आकाशमा नेपाली विमानहरूमाथि प्रतिबन्ध लागेको वर्षौं भइसक्यो, तर हाम्रा नेताहरूलाई यसको कुनै चिन्ता छैन। यो केवल प्राविधिक मुद्दा होइन, यो त हाम्रो इन्टेलिजेन्स र डिप्लोमेसी शून्य बराबर भएको प्रमाण हो। विदेशी शक्तिहरूले नेपालको सत्ता परिवर्तनमा जुन नाङ्गो नाच प्रदर्शन गर्छन्, त्यसले हाम्रो सार्वभौमिकताको ध्वजी उडाएको छ। बालुवाटार र सिंहदरबारको सिँढीमा विदेशी दूतहरूको सक्रियता बढ्नु र हाम्रा नेताहरू उनीहरूको आशीर्वाद लिन लामबद्ध हुनुले हामी कस्तो लोकतन्त्रको अभ्यास गरिरहेका छौँ भन्ने स्पष्ट पार्छ। नेपाल ग्रे लिस्टमा पर्ने जोखिम बढ्नु भनेको वित्तीय सुशासनको अभाव र अन्तर्राष्ट्रिय जगतमा हाम्रो विश्वसनीयता गुम्नु हो। यसले भविष्यमा आउने वैदेशिक लगानी र सहायतालाई मात्र रोक्दैन, आम नेपालीको छवि पनि धमिलो बनाउँछ। काठमाडौँका चिल्ला सडक र महलहरूले नेपालको वास्तविक चित्र बोल्दैनन्। कर्णालीका गाउँहरूमा अझै पनि कुपोषणका कारण बालबालिकाहरूले ज्यान गुमाइरहेका छन्। चरम गरिबी र भोकमरीको शिकार भएका जनताका लागि लोकतन्त्रको लसम्म पुग्न सकेको छैन। सामाजिक न्याय केवल संविधानका धाराहरूमा सीमित छ। समाजमा चरम गुण्डागर्दी र पहुँचवालाहरूको बोलबाला छ। जसले अपराध गर्छ, उसैको राज्यको संरक्षण पाउँछ। शोषण र भेदभावका नयाँ नयाँ रूपहरू जन्मिएका छन्। गरिब अझ गरिब हुँदै जाने र धनीहरू राज्यको स्रोत दोहन गरेर अझ धनी हुँदै जाने। क्रोनी क्यापिटलिज्मले देशलाई खोक्रो बनाइरहेको छ। यो सामाजिक अन्यायको खाडल नपुरिएसम्म कुनै पनि राजनीतिक परिवर्तनको अर्थ रहँदैन। हालैका विश्वव्यापी उदाहरणहरू र विशेष गरी जेनजीको आन्दोलनले के देखाएको छ भने निरङ्कुशता र गलत शासन व्यवस्था निकै कमजोर जगमा उभिएको छ। 30 घण्टा पनि टिक्न नसक्ने गरी ढलेका सत्ताहरूले के पुष्टि गर्छन् भने जब जनताको धैर्यको बाँध टुट्छ, तब कुनै पनि सुरक्षाको घेरा शासकलाई बचाउन सक्दैन। नेपालमा पनि सत्ता यति धेरै कमजोर भइसकेको छ कि यससँग न कुनै नैतिक बल छ, न कुनै वैचारिक आधार। यो केवल शक्ति र षड्यन्त्रको सहारामा टिकेको छ। युवा पुस्ताको आक्रोश र डिजिटल प्लेटफर्ममा देखिने असन्तुष्टि एउटा ठूलो ज्वालामुखीको पूर्व संकेत हो। तर दुःखको कुरा, न पुराना दलले यो खतरा बुझेका छन्, न नयाँ शक्तिहरूले नै ठोस प्राथमिकता तय गर्न सकेका छन्। समस्या नेतामा मात्र होइन, हाम्रो मनोविज्ञानमा पनि छ। हामीले नेतालाई मालिक मान्यौँ र आफूलाई दास। हामीले उनीहरूका आश्वासनलाई सत्य मान्दै पटक पटक झुक्ने गल्ती गर्यौँ। अब यो मनोविज्ञान परिवर्तन हुनुपर्छ। सत्ता जनताको सेवक हो, मालिक होइन भन्ने कुरा व्यवहारमा उतार्न भोट परिवर्तन एउटा अपरिहार्य शर्त हो। हामीले दिने भोट कुनै व्यक्तिलाई जिताउन मात्र होइन, एउटा गलत प्रवृत्तिलाई हराउनका लागि हुनुपर्छ। जब नेतालाई लाग्छ कि उसको कुर्सी जनताको एउटा निर्णयले जुनसुकै बेला ढल्न सक्छ, तब मात्र उसले जनताको कुरा सुन्न थाल्छ। यो भोट परिवर्तनको लडाईँ विकासका लागि मात्र होइन, हाम्रो आत्मसम्मान र नागरिक सर्वोच्चताका लागि हो। अबको निर्वाचनमा हामीले कसैको अनुहार हेरेर होइन, देशको अवस्था र आफ्ना सन्ततिको भविष्य हेरेर निर्णय लिनुपर्ने हुन्छ। कुरा स्पष्ट हुनुहोस्, तपाईँको एउटा भोटले भोलि नै नेपाललाई स्विजरल्यान्ड बनाउँदैन, तर तपाईँको भोट परिवर्तनले त्यो नेताको निन्द्रा पक्कै हराम गरिदिन्छ, जसलाई मैले जे गरे पनि जनताले मेरै झन्डा बोक्छन् भन्ने घमण्ड छ। भोट परिवर्तन गर्नु भनेको कसैलाई जिताउनु मात्र होइन, बरु शासकलाई तिमी हाम्रो नोकर हौ भनेर सम्झाउनु हो। जबसम्म नेताको मनमा चुनाव हार्ने मनोविज्ञानको डर हुँदैन, तबसम्म यो देशमा नागरिक सर्वोच्चता आउँदैन। अब त तपाईँले गर्ने हो। आगामी पुस्तालाई एउटा आफ्नो खुट्टामा उभिने देश दिने कि रेमिटेन्सको लाइनमा उभिएर पासपोर्ट? निर्णय तपाईँको हातमा छ। हामीले वर्षौंदेखि अनुहार फेर्यौं, व्यवस्था फेर्यौं, तर त्यो सत्ताको मनोविज्ञान फेर्न सकेनौं, जसले जनतालाई भोट ब्याङ्क मात्र ठान्छ। भोट परिवर्तन भनेको एउटा सचेत नागरिकले गर्ने विद्रोह हो। यो विद्रोह त्यतिन्जेल जारी राख्नुपर्छ, जबसम्म राजनीतिक कमाउ पेसाबाट सेवा गर्ने माध्यममा बदलिँदैन। नेतालाई होइन, आफ्नो भविष्यलाई प्रेम गर्नुहोस्, किनभने नेता त फेरि पनि सुध्रिएको नाटक गर्दै आउनेछन्, तर यो देश र तपाईँको समय फेरि फर्केर आउने छैन। सचेत बनौँ, दास होइन, नागरिक बनौँ। धन्यवाद।